बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाह, अल्हम्दुलिल्लाहि रब्बिल आलमीन, वस्सलातु वस्सलामु अला रसूलिहिल करीम, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। मस्जिदमा जायज सांसारिक कुराहरू गर्नु जायज त छ, तर कुरा गर्दा सांसारिक कुरा लिएर मस्जिदमा केही कुराहरू छलफल गर्दा केही महत्त्वपूर्ण कुराहरूमा, विशेष कुराहरूमा ध्यान दिनुपर्छ। ती कुराहरू मस्जिदमा सांसारिक जायज सांसारिक कुराहरू गर्दाखेरि ती चारवटा कुराहरू विशेष रूपले जसलाई ध्यानमा राख्नुपर्छ। त्यो पहिलो कुरा यो हो, पहिलो यो हो कि नमाज पढिरहेको नमाजीहरू वा यसै गरी कुरान तिलावत गरिरहेका कुरान वाचकहरू वा ज्ञानका कुराहरू गरिरहेका शिक्षा दीक्षाका कुराहरू गर्नेहरूको ध्यान चाहिँ भङ्ग नहोस्, यस कुरालाई ध्यानमा राख्नुपर्छ आफ्नो सांसारिक जायज कुराहरू गर्दाखेरि मस्जिदमा। यो यदि कोही कुरानको तिलावत गरिरहेको छ, कोही नमाज पढिरहेको छ वा यसै गरी कोही इल्म अर्थात् इस्लामका जुन ज्ञानहरू, कुरान र हदिसका ज्ञानहरू सिकाइरहेको छ वा कोही सिकिरहेको छ भने यिनीहरूलाई कुनै प्रकारको डिस्टर्ब नहोस्, यो कुरालाई ध्यानमा राख्नुपर्छ। दोस्रो कुरा जुन ध्यानमा राख्नुपर्छ त्यो यो हो कि यसलाई आफ्नो बानी नबनाइहालोस् कि सधैँ यस्तै गर्ने, मस्जिदमै गएर छलफल गर्ने, मस्जिदमै गएर सांसारिक कुराहरूलाई जायज त छ तर सांसारिक कुराहरू मस्जिदमै एउटा ठाउँ सही ठाउँ छ, यस्तो गरी चाहिँ बानी बनाउनु हुँदैन। तेस्रो कुरा कि निषेधित शब्द र कर्मबाट बच्नुपर्छ। निषेधित कुनै पनि शब्द बोल्नु वा यसै प्रकार कुनै कर्म त्यहाँ गर्नु मस्जिदमा, यो कुरा पनि नहोस् भन्ने खालको यस्ता कुराहरूबाट बचेर चाहिँ आफ्ना सांसारिक जायज कुराहरूको विषयमा छलफल गर्न मिल्छ। चौथो कुरा जुन यो हो कि त्यो त्यहाँ छलफल गर्ने कुरा मस्जिदमा सांसारिक कुरा जुन जायज छ तर मस्जिदमा छलफल गरिरहँदा त्यो ध्यानमा राख्नुपर्छ कि यो कुरा चाहिँ धेरै लामो नहोस्, छोटो कुरा र संक्षिप्तमा आफ्नो कुराकानी टुङ्ग्याएर चाँडै त्यसबाट निस्किनुपर्छ। अल्लाहसँग प्रार्थना छ, अल्लाह हामी सबैलाई मस्जिदका यी शिष्टाचारहरूको पालना गर्ने तौफिक दिउन्, आमीन। बिस्मिल्लाहिर्रहमानिर्रहीम।